त्रिशुली नदीमा खसेर बेपत्ता भएको दुईवटा बसको खोजी कार्य पुनः आज बिहानैबाट सुरु भएको छ। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। म उगेन तामाङ। हिजो समय अभावका कारणले रात परेपछि स्थगित गरिएको थियो र आज बिहानैबाट गोताखोरको टोली, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको गोताखोरको तालिम प्राप्त टोली यति बेला भरतपुर महानगरपालिका 29 अन्तर्गत पर्ने सिमलताल क्षेत्रमा रहेको सो दुर्घटनास्थलमा खटिएका छन् र उद्धार कार्य सुरु गरेका छन्। अहिले उद्धार कार्य चलिरहेको छ। उद्धार कार्य चाहिँ बेला बेला पानी पर्ने रहने क्रम चलिरहेको छ, त्यसकारण पनि यो उद्धारको कार्य केही प्रभावित पनि बनिरहेको बताइएको छ। उद्धारको कार्य चाहिँ आज बिहान 8 बजेबाट सुरु भएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभएको छ र अहिले तपाईँ देख्न सक्नुहुन्छ उद्धार कार्य तीव्र रूपमा भइरहेको छ। हिजो यस क्षेत्रमा विभिन्न स्थानबाट, विभिन्न घटनास्थलबाट 1-2 किलोमिटर वरपरसम्म पनि उद्धार कार्य अथवा खोजी कार्य चाहिँ सर्च अपरेसन गरे पनि केही पत्ता लागेन र अन्तिममा साँझ परेपछि काम गर्न असहज हुने भएकाले र पानीको बहाव पनि बढी भएकाले साँझ परेपछि, रात परेपछि स्थगित भएको थियो र आज बिहानैबाट सुरु भएको छ। र बसमा यो एन्जल डिलक्स र गणपति डिलक्सका गरी फरक फरक डेटाहरू आइरहेको छ र यो 24 जना र 31 जना पनि भनिएको छ र बीचमा हिजो भने 65 जनाको डेटा आएको थियो र यो टिकट काटेको भन्दा पनि टिकट नकाटिकन पनि सो बसमा रहेको हुन सक्ने आशंका गरिएको छ। यद्यपि पुष्टि पनि भएको छैन र 50 भन्दा बढी नै यात्रुहरू चाहिँ यतिखेर यो त्रिशुलीको भङ्गालोमा हराइरहेका छन्। केही चाहिँ कुनै कायापलट अथवा चाहिँ केही चमत्कार नभएसम्मका लागि चाहिँ हो भने लगभग यो घटना भएको पनि धेरै लामो समय बितिसकेको छ र यो समयको अन्तराल र यो चाहिँ बाढीको यो खोलाको अवस्था, यो चाहिँ खोजी कार्यमा केही पनि सुराख नमिल्नु अथवा चाहिँ केही पनि अहिलेसम्म गाडी नै कहाँनिर छ भनेर पत्ता लगाउन नसक्नुको कारणले पनि यो अवस्था चाहिँ एकदमै भयावह, एकदम दुःखद हुने देखिन्छ। र यो यसरी हेर्दाखेरि यो घटनामा चाहिँ लगभग हामीले सकुशल फेला पर्ने सम्भावना एकदमै कम रहेको जानकारहरू बताउँछन्, उद्धार कार्यमा खटिएका टोलीहरू बताउँछन् र उनीहरूका आफन्तहरू पनि यतिखेर चितवनमा आएका छन्। चितवनमा पनि होटल व्यवसाय सङ्घ चितवनले चाहिँ उनीहरूलाई खाना बस्नका लागि पनि होटलमा सहजीकरण गरिरहेको बताइएको छ। यो सडक यातायातको क्षेत्रमा एकदमै काली लाग्दो दुर्घटना भएको छ। यो चितवनको भरतपुर महानगरपालिका 29 सिमलताल भन्ने स्थानमा भएको घटना हो र यो घटनाले हिजो दिनैभरि एउटा चाहिँ देश विदेशमा रहनुभएका आम नेपालीहरूको मनमा एकदम चिन्ता, एकदम दुःखद चाहिँ स्थिति सृजना गर्यो र खबरहरू अपडेट भइरह्यो र आज पनि बिहानैबाट सुरु भएको छ र उद्धार कार्यमा सबैजना लागेका छन्। आशा गरौँ आज भने केही न केही यो प्रगति होला, यो खोजी कार्य उद्धार कार्यमा केही न केही चाहिँ आशा गरौँ। थप अपडेट भने हामी यहाँहरूलाई गराउने नै छौँ। केही समय प्रतीक्षा गर्दै गर्नुहोला।